Darjeeling style momo ready.
Welcome everyone.
Welcome back.
Cook with मायाको एपिसोडमा हामी के बनाउँदैछौँ?
It's Darjeeling style momo.
अनि त्यो चाहिँ मायाले कसरी सिक्यो?
मम्मीबाट। चाहिँ इन्डिया बस्दाखेरि मेरो मम्मीको चाहिँ बेस्ट फ्रेन्ड दार्जिलिङदेखि हुनुहुन्थ्यो, so she learn that style from her and I got it from her. So तर दार्जिलिङ स्टाइल मोमो पनि देयर्स लाइक सबैको आफ्नो स्टाइल हुन्छ, तर it's like very simple. अनि मेन चाहिँ दार्जिलिङ मोमोको के हो भन्दाखेरि मोमो स्टिम गर्छ भने जुन तल पानी हुन्छ नि, त्यसमा चाहिँ हामीले जुन भेजिसहरू काटेर युज गर्छौँ नि, त्यही भेजिस र उसको बोन्सको चाहिँ सुपमा चाहिँ हामीले मोमो स्टिम गर्छौँ। I think that's the most important thing of Darjeeling style. So हामीले यहाँ चिकन थाई फिलेट लिएको छौँ। यसमा चाहिँ हल्का फ्याट हुन्छ, so chicken thigh fillet 600 gram, coriander थोरै मोमोमा हाल्नलाई, अनि मोमोमा खासै हाल्दैन तर मोमोमा र के भन्छन् चटनीको लागि, अनि स्प्रिङ अनियन थोरै, पत्ताकोपी, ginger, no garlic, only ginger, momo मसला चाहिँ एकदमै थोरै थोरै, अजिनामोटो, तेल, मोमोको लागि प्याज। That's it we need for the filling. Momo बनाउनको लागि पेस्ट्रिज किनेको छैनौँ, so we gonna go for the authentic way, आफू मुछेर बेलेर अनि ऱ्याप गर्ने। So we'll start now with पिठो मुछ्नेबाट, किनकि पिठोलाई हल्का मुछेर एकछिन भिजाउनु राख्नुपर्छ। I'll put this aside. अब यसमा थोरै नुन, थोरै तेल, सो हाम्रो डो रेडी भयो।
माया, तिम्रो त मसल छ फुल्ले त, बाइसेप्स खै फ्लेक्स गर त। यो स्ट्रङ माया।
कहाँ हाम्रो चपर? So we'll only do this much पत्ताकोपी।
यो चाहिँ के को लागि हो?
फिलिङको लागि अब।
यसमा चाहिँ के के छ ल भन।
पत्ताकोपी र प्याज। अब स्प्रिङ अनियन। हामीले चाहिँ यहाँ चिकन थाई फिलेट युज गरेको छौँ किनकि यसमा फ्याट हुन्छ। यो तेल चाहिँ मैले राखेको किनकि मलाई हाम्रो एकजना दाइले भन्नुभएको थियो, लुरी दाइले, चिकन मात्रै यत्तिकै काट्दाखेरि चाहिँ ब्लेड बिग्रिन्छ, सो अलिकति तेल राख्यो भने चाहिँ ब्लेड चाहिँ will be safe. So chicken goes in. अनिलले भनेको चाहिँ लाउड एन्ड क्लियर। मैले सबै भेजेस र चिकन रेडी गरेको छु काटेर। अब पालो चाहिँ हाम्रो मसलाहरूको। सुरुमा जान्छ सल्ट, नुन स्वाद अनुसार, र अजिनोमोटो थोरै चाहिँ राख्छु। So there goes.
Little bit.
That's it. अनि पालो तेल, and that's all that we need to make the filling of Darjeeling. So पालो अब हाम्रो मोमोको अचार, which is also very simple, just टमाटर, लसुन, सुकेको खुर्सानी, तिलको धुलो अनि थोरै टिमुरको पाउडर, that's it. अनि धनियाँ कलरको लागि। अचार यति भयो।
Okay, now it's time for Maya.
हाम्रो टमाटर पाकेर रेडी। सो मसँग यहाँ पिसेको तिल छ already, so I don't have to work extra. This is from Mahal Mart. तिलको धुलो राख्ने यसरी, थोरै चाहिन्छ होला। टिमुरको पाउडर।
थोरै नुन।
रेडी। जुन पनि भेजेसहरू मोमो, I mean feeling बनाउँदा युज गरेको हुन्छ नि, त्यसको रको पत्ता सत्ता सबै युज गरेर त्यसमा हाल्ने हो, तर मैले चाहिँ राखेको थिएन। So I have cut freshly ginger, garlic, onion अनि प्याजको पात र धनियाँको उहरू डाँठहरू अनि पत्ताकोपी। यसमा चाहिँ चिकन बोन एड गऱ्यो भने चाहिँ अझ मिठो हुन्छ। हामीसँग चिकन बोन रहन्छ, so we'll just do veggie soup. अनि हामी चाहिँ पिउँछौँ पनि।
डम्पलिङ बनाउने टाइम, बेलेर बनाउँदैछौँ।
यतिको ठिक छ।
है?
के हेरेको त्यसरी?
के हेरेको मैले? म बेल्दैछ नि तिमीले, म हेरिरह कुरिरह, म त आफ्नो भाँडो लिएर बसेको। हेऱ्यो समस्या, नहेरे त्यो पनि समस्या। हेरिस, मैले चाहिँ डम्पलिङ एकदम राम्रो बनाउँछौँ हामी दुइटैले, I think best बनाउँछौँ। तर the problem with the home made dough is हल्का अलि सेप आउन चाहिँ गाह्रो हुन्छ। यो चाहिँ सेपको लागि बनाएको होइन, यो मोमो टेस्टको लागि बनाएको, and it's taste really nice, not bad I guess.
तिमीले बरु बसालेर अघि गोलो गोलो पारेको भए। This is how I want your answers. ए ए ए गर्ने होइन कि हो, बटारेको भयो भनेको भए भनेर तिमीले पहिला के आन्सर दिनु थाहा?
साडीको बुट्टा लगाए जस्तो। ल हेर्नु, one by one fold fold, मिलाउने, सेप मिलाउने मिलाउने अनि पिन्च।
तिमीभन्दा फास्ट हुँदैछ अब। 18, 17.
By the way, it's already too late, अँधेरो भइसक्यो, हेर्न सक्नुहुन्छ। सुरु गर्दा चाहिँ उज्यालै थियो। कतिले डेली भ्लग गराउनु भन्नुहुन्छ होइन, यस्तै हुन्छ, almost this kind of things happen, किनभने कामबाट आउँदै 6 बज्छ अनि खाना पकाएर खाँदा अब आज जस्ट हामीले एउटा सानो कुकिङ भिडियो सुट गर्दा त ल more than 2 hours लाग्यो, 9 बजिसक्यो, जबकि म अलरेडी बेडमा हुनुपर्ने हो। यो इयर चाहिँ हामीले सक्दो ट्राई गरिरहौँ अलि भिडियोजहरू बनाउनलाई। होममेड बनाएपछि त डम्पलिङ पनि एकदम मस्त हुन्छ खानलाई। यहाँ हाम्रो सुप रेडी माया, कस्तो भयो अरे टेस्ट?
एकदम नेपालको जस्तै यम्मी।
यामी। के हो माया त्यो?
टिमुरको छोप। सो यो हाम्रो दार्जिलिङ स्टाइल मोमो रेडी, अनि हाम्रो soup.
Here goes Darjeeling momo. Let's see. कस्तो भयो?
Yummy.
सेलाइसकेछ। मोमो चाहिँ एकदम सिम्पल बेसिक रिक्वायरमेन्ट छ होइन पकाउनलाई। यदि तपाईँहरूलाई नि एकचोटि ट्राई गर्नुहोस् एन्ड let us know.
Really good.
अनि बाई the way, कतिले चाहिँ चिकन बिरयानीको रेसिपी ट्राई गर्नु भएर चाहिँ खुसी लाग्यो, अनि कतिलाई हामीले भेट्यौँ पनि होइन। यति भन्दै कुक विथ मायाको सेकेन्ड एपिसोड यही समाप्त हुन्छ। Thank you.
Thank you and let's enjoy our momo.
तातो तातो खानु होला। हेर्नु, सफ्ट लजिज